देवताहरूका पनि देवता महादेव शिवको वासस्थान कैलाश। संसारको पालनकर्ता भगवान विष्णुको वासस्थान लोकहरूमध्ये उत्तम लोक वैकुण्ठ। हिन्दू धर्मग्रन्थहरूमा वर्णन गरिएका देवलोकहरू, देवताहरूको पवित्र तपोभूमि कैलाश र वैकुण्ठ। प्राचीन ऋषिमुनिहरूको तपोभूमि नेपाल, जहाँ ढुङ्गा ढुङ्गामा देवताको वास छ, पाइला पाइलामा स्वर्गको आभास छ। नयाँ सङ्घीय संरचना अनुसार नेपाललाई 7वटा प्रदेश, 77वटा जिल्ला र 753वटा स्थानीय तहहरूमा विभाजन गरिएको छ। बागमती प्रदेशको राजधानी हेटौँडा समेत अवस्थित मकवानपुर जिल्लालाई 10वटा स्थानीय तहहरूमा विभाजन गरिएको छ, जसमध्ये एक स्थानीय तह हो कैलाश गाउँपालिका। विश्व मानचित्रमा कैलाश गाउँपालिकाले 204.48 वर्ग किलोमिटर भूगोल ओगटेर बसेको छ। पछिल्लो जनगणना 2078को तथ्याङ्क अनुसार कैलाश गाउँपालिकामा कुल 24,362 जना मानिसहरू बसोबास गर्दछन्, जसमध्ये 12,633 जना पुरुष र 11,729 जना महिला रहेका छन्। यस गाउँपालिकामा कुल 4082 घरधुरी रहेका छन्। कैलाश गाउँपालिकाको उत्तरमा धादिङको बेनिका टुराङ गाउँपालिका र गजुरी गाउँपालिका पर्दछ भने पूर्वमा मकवानपुरकै थाहा नगरपालिका, पश्चिममा राक्सिराङ गाउँपालिका, दक्षिणमा हेटौँडा उपमहानगरपालिका पर्दछ भने दक्षिण पूर्वमा भीमफेदी गाउँपालिकासँग सीमा जोडिएको छ।
मकवानपुरको यो कैलाश गाउँपालिकामा पर्यटनको क्षेत्रमा धेरै सम्भाव्यता भएको ठाउँहरू छ, जसमध्येमा हामीले अलिकति कैलाश गाउँपालिकाले पर्यटन हब क्षेत्र बनाउनको लागि 2 नम्बर वडाको कैलाश वैकुण्ठलाई चाहिँ प्राथमिकता राखेको छु, फर्स्ट प्रायोरिटीमा राखेको छु। सम्भावना क्षेत्र भन्दाखेरि कस्तो भन्नु होला भने 7 नम्बरमा देखारी पर्यटन छ, त्यसै गरी लिक्चे भन्ने ठाउँमा चाहिँ एउटा चाहिँ त्यसै इतिहास बोकेको ठाउँ छ तपाईँको। त्यसै गरी तपाईँको चाहिँ यता 9 र 10 नम्बरको माथिल्लो भेग घैराङ एरियामा पनि त्यसको पर्यटनको सम्भावनाहरू थुप्रै सम्भावना बोकेको ठाउँहरू हो कैलाश गाउँपालिका। तसर्थ हामीले भौगोलिक विकटता सँगसँगै स्थानीय सरकारले चाहिँ के भन्नु होला भनेदेखि केही क्षेत्रहरूलाई, जस्तै यो कालीटार केन्द्र भयो, यो कालीटारले चाहिँ गाउँपालिका केन्द्र, त्यसै गरी खेलकुदको क्षेत्रलाई चाहिँ हामीले सबै ठाउँमा चाहिँ अलिकति मुभमेन्ट गराउने 9 नम्बर र पर्यटन क्षेत्रले माथिल्लो भेगलाई हामीले प्राथमिकता राखेर काम गरिराखेको छौँ। तसर्थ कैलाश गाउँपालिका भौगोलिक क्षेत्रमा विकट भए तापनि पर्यटन प्रवर्धनको लागि चाहिँ एउटा आशा बोकेको ठाउँ पनि हो। यसको लागि हामीले प्रदेश सरकार र सङ्घ सरकारसँग हामीले र स्थानीय सरकारले खेल्नुपर्ने भूमिका खेलिरहेको अवस्था छ।
मकवानपुर जिल्लाको उत्तर पश्चिम भेगमा महाभारत पर्वत क्षेत्रसम्म फैलिएर रहेको कैलाश गाउँपालिकालाई 10वटा वडाहरूमा विभाजन गरिएको छ। यस गाउँपालिकाको 10वटा वडाहरूमध्ये वडा नम्बर 2 विशेष महत्त्व र पर्यटकीय सम्भावना बोकेको वडा हो। यसै वडामा अवस्थित कैलाश डाँडाकै नामबाट गाउँपालिकाको नामकरण गरिएको हो। कैलाश डाँडामा अवस्थित सुन्दर कैलाश गाउँमा विशुद्ध तामाङ समुदायको बसोबास रहेको छ। यस गाउँपालिकाको वडा नम्बर 2 प्राकृतिक सुन्दरताले भरिपूर्ण छ। धार्मिक, सांस्कृतिक एवं ऐतिहासिक हिसाबले पनि सम्पन्न छ कैलाश गाउँपालिकाको वडा नम्बर 2।
2 नम्बर वडाले फर्स्ट प्रायोरिटीमा राखेको मैले अघि नै भने, त्यसमा चाहिँ थुप्रै कुराहरू छ।
संरक्षण गर्नुपर्ने कुराहरू छ अरू ठाउँको तुलनात्मक हिसाबले। जस्तै उदाहरणको लागि तपाईँको एउटा कैलाश गाउँपालिका नामाकरण गरेको, नामाकरण कैलाश गाउँपालिका भनेर रह्यो, ताकि त्यो चाहिँ कैलाश वैकुण्ठसँग जोडेको र हिजो हामीले संहिता लागू हुनुभन्दा अगाडि यो गाउँपालिकाको नामाकरण कसरी गर्ने भन्दाखेरि हामीले थुप्रै प्रस्तावहरू राखेको थियौँ। जस मुताबिक कैलाश वैकुण्ठ राख्ने कि वैकुण्ठ कैलाश राख्ने कि त्यो काटेर चाहिँ कैलाश राख्ने कि भन्ने थुप्रै छलफलहरू राजनीतिक दल बिच पनि छलफल हुँदै गर्दाखेरि अन्तिममा चाहिँ कैलाश गाउँपालिकालाई सबै दलहरूको समानदारीमा त्यसरी निर्णय गरेर पक्कै पनि हामीले त्यो क्षेत्रलाई, त्यो भूगोललाई पहिचान दिनुपर्छ, नामाकरणले मात्र हुँदैन। त्यो कारणले गर्दाखेरि सुरुवाती चरणमा हामीले थुप्रै कामहरू गरिरहँदाखेरि पनि हामीले एउटा उदाहरणिक रूपमा चाहिँ वैकुण्ठबाट कैलाश जोड्ने एउटा जिप लाइन पनि हामीले प्रयास गऱ्यौँ। त्यो एक हिसाबले सफल भइसकेको छ। हामीले चाँडोभन्दा चाँडो त्यसलाई चाहिँ अब तालिममा केही व्यक्तिहरू पठाएर त्यो सञ्चालनमा ल्याउने भन्ने कुरा छ। त्यो सँगसँगै हामीले चाँडोभन्दा चाँडो चाहिँ तपाईँको चाहिँ यो होमस्टे सञ्चालन गर्ने, त्यसको लागि स्थानीय पालिका, स्थानीय सरकारले पनि तपाईँको चाहिँ 11 जना चाहिँ 11 घरधुरीको मान्छेहरू तयारी भइसकेको अवस्था छ। त्यसलाई चाँडोभन्दा चाँडो तालिम गराएर सकेसम्म यो आर्थिक वर्षभित्रमै हामीले होमस्टे सञ्चालन गर्ने भन्ने कुरा छ।
कैलाश गाउँपालिकाको वडा नम्बर 2 पालिकाको उत्तर पश्चिममा अवस्थित छ। यो वडा 18.85 वर्ग किलोमिटर क्षेत्रफलमा फैलिएको छ। पछिल्लो जनगणनाको तथ्याङ्क अनुसार यस वडामा 1978 जना मानिसहरू बसोबास गर्दछन्, जसमध्ये 1028 जना पुरुष र 950 जना महिला रहेका छन्। यस वडामा 368 घरधुरी रहेका छन्। यस वडाको उत्तरमा धादिङको बेनीघाट गाउँपालिका, पश्चिममा मकवानपुरकै राक्सिराङ गाउँपालिका र यस गाउँपालिकाको वडा नम्बर 8 पर्दछ भने पूर्वमा वडा नम्बर 1 र दक्षिणमा वडा नम्बर 5 सँग सीमा जोडिएको छ। वैकुण्ठ, कैलाश, छ्याङदुङ, सानो डाँडाखर्क, अल्छे, आइबुङ लगायत गाउँहरू यस वडाका मुख्य गाउँहरू हुन्। गाउँभित्र विभिन्न टोलहरू रहेका छन्। वैकुण्ठ गाउँ यस वडाको सबैभन्दा ठूलो गाउँ हो। तामाङ समुदायको बाहुल्यता रहेको यस सुन्दर गाउँमा दलित समुदायको पनि बसोबास रहेको छ। छ्याङदुङ गाउँ यस वडाको केन्द्रीय गाउँ हो। यस वडाको वडा कार्यालय यसै गाउँमा अवस्थित रहेको छ। यस गाउँमा मगर, गुरुङ र चेपाङ समुदायको बसोबास रहेको छ। सानो डाँडाखर्क यस वडाको अर्को ठूलो गाउँ हो। यस गाउँमा तामाङ समुदाय र केही मात्रामा दलित समुदायको पनि बसोबास रहेको छ।
यो सङ्घीयता व्यवस्था कार्यान्वयन भएको 2074मा म निर्वाचित भएपछि सुरुवाती चरणमा यो व्यवस्था नयाँ भएको कारणले थुप्रै चुनौतीहरू थियो। काम गर्ने क्रममा केही चिजहरूमा अन्यलता अनि कानुनी जटिलताहरू पनि थियो। त्यो कारणले काम गर्न अलिक असहज थियो। जब 74मा निर्वाचित भए पश्चात बिस्तारै काम गर्ने सिलसिलामा विभिन्न व्यक्तित्वहरूसँग समन्वय गर्दै काम गर्ने क्रममा बिस्तारै सहजता हुँदै आयो। सँगसँगै भूगोलको कारणले यो दुर्गम ठाउँको जनप्रतिनिधिलाई झनै झनै कठिन थियो नै। त्यसलाई हामीले समाधान गर्नका लागि जनताबाट निर्वाचित भएर आएर जनताकै लागि काम गर्छु भनेर आइसकेपछि निश्चय पनि जनताको सहजताको लागि हामी चल्नुपर्छ भन्ने नै थियो। 74 सालको निर्वाचन पश्चात निर्वाचित भएपछि यहाँ विद्युत पनि थिएन, सडक पनि थिएन, एक हिसाबले भौतिक पूर्वाधारका आधारहरू के पनि थिएन। यो वडामा बल्ल बल्ल एउटा ट्र्याक खुलेको थियो पालुङबाट आउने सडक, त्यसमा पनि गाडी गुड्ने अवस्था थिएन। त्यो अर्थमा पनि धेरै कुराहरू गर्नु थियो र हामीले क्रमैसँग प्राथमिकतामा राखेर विकास निर्माण कार्यहरू गर्दै जाँदा वडामा अहिले प्रत्येक टोलमा शाखा बाटो पुगेको अवस्था छ। प्रत्येक टोल टोलमा घर घरमा विद्युतीकरण भएको अवस्था छ र वडामा एउटा स्वास्थ्य इकाइ केन्द्र सञ्चालन भएको अवस्था छ, जसले गर्दा यहाँ बिरामी पर्दा स्वास्थ्य सेवा लिन सहज भएको छ। सँगसँगै प्रत्येक टोलमा विद्यालयहरू छन् र वडामा एउटा माध्यमिक विद्यालय सञ्चालनमा छ र एउटा निमावि सञ्चालनमा छ, जसले गर्दा शिक्षामा राम्रै छ। खास गरी यो वडालाई चाहिँ मैले निर्वाचित भएको समयदेखि नै एउटा यो 2 नम्बर कैलाश 2 नम्बर वडालाई चाहिँ सांस्कृतिक र पर्यटकीय वडाको रूपमा स्थापित गर्छु भन्ने मेरो एउटा उद्देश्य थियो। त्यही अनुरूप काम गर्दै जाँदा यो दोस्रो कार्यकालसम्म आउँदाखेरि यो 2 नम्बर वडाको वैकुण्ठमा खास गरी कैलाश र वैकुण्ठलाई क्षेत्र आधार मानेर त्यहाँ पर्यटकीय संरचनाहरू निर्माण हुँदैछ। त्यहाँ चाहिँ थुप्रै खालको संरचनाहरू बनाइसकेका छ। जुन लिएको उद्देश्य अनुसार त्यहाँ अहिले विभिन्न पार्कहरू निर्माण भएको छ, जस्तो डाँफे मुनाल पार्क भयो, डम्फु पार्क, त्यसपछि चितुवा पार्क भयो। अहिले हालसालै भर्खरै जिप लाइन सञ्चालनमा आएको छ। नेपालमा स्थानीय सरकारको लगानीमा पहिलोपटक सञ्चालनमा आएको जिप लाइन यही कैलाश 2 नम्बर वडामा पर्दछ, जसले गर्दा पर्यटकीय प्रवर्धनमा, पर्यटन प्रवर्धनमा ठुलो योगदान पुगेको छ। र अहिले त्यही जिप लाइन सञ्चालन गर्दै गर्दा 4-5 जना युवाहरूले रोजगार पाएको छ। विभिन्न पार्कहरूमा त्यहाँ अहिले जस्तो फोटो खिचाउने, त्यसपछि त्यहाँ कल्चर ड्रेसहरू लगाएर चाहिँ त्यहाँ शुल्क लिने, त्यो खालको विभिन्न चाहिँ रोजगारहरू प्राप्त भइरहेको छ, जसले गर्दा आकर्षण सँगसँगै आर्थिक वृद्धि पनि हुँदै गएको छ।
कैलाश गाउँपालिकाको वडा नम्बर 2 पर्यटकीय सम्भावनाले भरिएको वडा हो। वडालाई पर्यटकीय हबको रूपमा विकास गर्ने र पर्यटन मार्फत नै यस वडाको मुहार फेर्ने, वडावासीको जीवनमा समृद्धि ल्याउने उद्देश्यले गाउँपालिकाले पर्यटनलाई विशेष प्राथमिकतामा राखेर काम गरिरहेको छ। पर्यटन प्रवर्धन गर्ने उद्देश्यले विभिन्न संरचनाहरू निर्माण गरिएको छ। वैकुण्ठ गाउँमाथिको डाँडामा अवस्थित विष्णु कुण्डमा गुरु रिम्पोछेको मूर्ति स्थापना गरिएको छ। यस कुण्डकै नामबाट वैकुण्ठ गाउँको नामकरण गरिएको हो। यस परिसरमा डाँफे मुनाल पार्क, भाइरल पिङ, डम्फु र टुङ्ना पार्क, चितुवा पार्क, लभ पार्क लगायत पर्यटकीय संरचनाहरू निर्माण गरिएको छ। पार्क परिसरमा ऐतिहासिक सतीघाट रहेको छ। झन्डै 400 वर्ष पुरानो सतीघाटलाई संरक्षण गरेर राखिएको छ। प्राकृतिक, धार्मिक, सांस्कृतिक एवं ऐतिहासिक पर्यटनको सम्भावना बोकेको वडालाई साहसिक पर्यटनको हब बनाउने उद्देश्यले हालसालै जिप लाइनको स्थापना गरिएको छ। साहसिक गतिविधिमा रमाउने पर्यटकहरूलाई मध्यनजर गरेर कैलाश गाउँपालिकाले झन्डै 2 करोड रुपियाँको लागतमा जिप लाइन सञ्चालनमा ल्याएको हो। यो जिप लाइन स्थानीय सरकारले निर्माण गरेको नेपालकै पहिलो जिप लाइन हो। 1200 मिटर लामो जिप लाइनले वैकुण्ठ र कैलाश गाउँलाई जोडेको छ। जिप लाइनको मज्जा लिँदै वैकुण्ठ गाउँबाट कैलाश गाउँसम्म पुग्न सकिन्छ।
कैलाश गाउँपालिकाको वडा नम्बर 2 मा निर्माण भएको यो वैकुण्ठ कैलाश जिप लाइन चाहिँ यो नयाँ वर्ष 2082 को सुरुको दिनमा 1 गते, वैशाख 1 गते उद्घाटन भएको थियो। जुन उद्देश्यले कैलाश गाउँपालिकाले हामीले जुन उद्देश्यका साथ यो जिप लाइन निर्माण गरेको थियो, त्यो उद्देश्य चाहिँ एकदमै नजिक नजिक पुग्दैछ भन्ने हामीलाई लागेको छ। खास गरी यो साहसिक पर्यटनको रूपमा लिइने जिप लाइन अन्य विकसित ठाउँहरूमा निर्माण भएको हामीले देखाएको थियो। त्यसलाई हामीले चाहिँ खास गरी आफ्नो गाउँ आफै बनाऊ भन्ने नाराका साथ यहाँको हामी युवा साथीहरू जनप्रतिनिधि लगायतको टिम लागेर हाम्रै ठाउँमा किन बनाउन सक्दैन भन्ने अवधारणा लिएर हामीले यो वैकुण्ठ र कैलाश जोड्नका लागि जिपलाइन बनाउँ भन्ने खालको एउटा उद्देश्य राख्यौँ, योजना बनायौँ, जसलाई कैलाश गाउँपालिकाको आर्थिक सहयोगमा निर्माण सम्पन्न भयो। हामीले पर्यटन क्षेत्रलाई विकास गरेर त्यसमा थप आकर्षणहरू बढाउनुपर्छ भन्ने उद्देश्यका साथ हामीले यो जिपलाइन निर्माण गर्ने अवधारणा लियौँ।
चढुन्जेल चाहिँ अलि डर लाग्ने रहेछ, जस्तै मान्छे देख्छ नि कसरी गयो होला यति लामो जस्तो लाग्यो। अनि आफू गएपछि त त्यस्तो केही नि होइन, एकदम रमाइलो खुसी पनि लाग्यो। त्यही नि आफ्नै गाउँमा होइन, मलाई धेरै खुसी लाग्यो।
कैलाश गाउँपालिका अलि विकट गाउँपालिका मध्ये पर्छ मकवानपुर जिल्लाको। त्यो विकटतालाई चिर्दै हामीले विभिन्न योजनाहरू गरिरहेछौँ। त्यसमध्ये पनि अझ कैलाश गाउँपालिकालाई चिनाउने भनेको यो 2 नम्बर वडा को जुन पर्यटकीय एउटा वस्तुस्थिति छ त्यसले बढी चिनाइरहेको छ। त्यो सन्दर्भमा अहिले अब पर्यटकको त्यो एउटा 2 नम्बर क्षेत्र पिक पोइन्ट हो, पिक एरिया हो, त्यसलाई हामीले पर्यटक गन्तव्य बनाउनको लागि यो गत सालदेखि र यो साल पनि हामीले त्यसलाई कन्टिन्युटी दिइरहेछौँ। त्यसको लागि विशेष गरी हामीले त्यहाँ यो वैकुण्ठ कुण्ड जहाँ छ त्यसको वरिपरि, त्यो क्षेत्र वरिपरि अब डाँफे मुलाङ पार्क होइन, लभ पार्क, त्यहाँ चितुवा पार्कहरू जस्ता आकर्षक पार्कहरू निर्माण गरेर धादिङको बेल्ट होइन, अनि त्यस्तै यता थाहा नगरपालिका हाम्रै यो पुरी बेल्ट, कैलाशको पुरी बेल्ट र हाम्रो मकवानपुर जिल्लाको यता दक्षिणी भेगलाई चाहिँ आकर्षित गर्नको लागि त्यो एउटा हामीले गरेका छौँ।
यस वडामा विभिन्न प्राकृतिक पर्यटकीय आकर्षणहरू समेत रहेका छन्। महादेव शिवले तपस्या गर्नुभएको कैलाश डाँडामा अवस्थित गुफामा शिवलिङ्ग, हात्ती लगायतका विभिन्न आकृतिहरू रहेका छन्। महादेव शिवले यही गुफामा बसेर तपस्या गर्नुभएको विश्वास रहिआएको छ। कैलाश डाँडाको सिधा तल खोला किनारामा गुप्तेश्वर गुफा अवस्थित रहेको छ। कैलाश डाँडा र गुप्तेश्वर गुफा बीचको सम्बन्धबारे विभिन्न किंवदन्तीहरू समेत सुन्न पाइन्छ। गुप्तेश्वर गुफा परिसरमा प्रत्येक वर्षको मङ्सिर औँसीमा विशेष मेला लाग्ने गरेको छ। गुफाभित्र शिवलिङ्ग, सुतिरहेको हात्ती, सत्ययुगको खेत, वज्रगुरुको तपस्या स्थल लगायत विभिन्न आकृतिहरू रहेका छन्। गुप्तेश्वर गुफा चाहिँ साँच्चैको यो अचम्मको भनौँ, एकदमै गुफाभित्र पस्दाखेरि चाहिँ एकदमै अचम्मको अनुभूति दिलाउने खालको गुफा छ। यहाँ गुफामा पस्दाखेरि चाहिँ गुफामा पसेको जस्तो फिल हुँदैन, एउटा भव्य त्यो डेकोरेसन गरेको दरबारमा भित्र पसेको जस्तो फिल हुन्छ। अत्यन्तै सुन्दर छ यो गुफा र भव्य छ, ठुलो पनि छ। गुफाभित्र प्रवेश गर्दा गुफाभित्र नभई एक भव्य दरबारभित्र प्रवेश गरेको जस्तो अनुभूति दिलाउँछ। गुफा पुग्ने पर्यटकहरू गुफाको विशालता र सुन्दरताले अचम्ममा पर्ने गर्दछन्। गुफामा पुग्ने पर्यटकहरूको सुविधालाई ध्यानमा राखेर वडाले गुफा पुग्न रेलिङसहितको सिँढीदार बाटो, विश्राम स्थल, तस्बिर खिच्ने ठाउँ लगायत संरचनाहरू पनि निर्माण गरिएको छ। गुफा नजिकै बाह्रै महिना कलकल बग्ने खोला, खेतबारी, वनजङ्गलको मनोरम दृश्यले सबैलाई मोहित गर्ने गर्दछन्।
एउटा कुरा चाहिँ के भनेदेखि मान्छेहरूलाई चाहिँ वैकुण्ठ भनिसकेपछि जिउँदै वैकुण्ठ जाने ठाउँ कैलाश गाउँपालिकामा छ। त्यो कारणले गर्दाखेरि मान्छेलाई अलिकति चासोको विषय चाहिँ के भनेदेखि कैलाश वैकुण्ठ भन्ने ठाउँ चाहिँ पुग्नुपर्छ भन्ने खालको चाहिँ एउटा ठुलो चासो छ। मलाई लाग्छ हाम्रो यो कदमीले, हाम्रो पहलले पक्कै पनि कैलाश गाउँपालिकाको चिनारी त्यो ठाउँले दिनेछ हामीले विश्वास लिएको छु।
यो वडा लोक संस्कृतिको हिसाबले पनि धनी छ। लोपोन्मुख घाटु नाच, मारुनी नाच लगायत लोक संस्कृतिहरू यस वडामा अवलोकन गर्न पाइन्छ। घाटु नाच पश्चिम नेपालको गुरुङ समुदायमा प्रचलित नाच हो, तर यस वडाको वैकुण्ठ गाउँमा तामाङ समुदायले नै घाटु नाच प्रस्तुत गर्दै आएका छन्। वैकुण्ठ तामाङ समुदायले घाटु नाच्ने एकमात्र ठाउँ हो। अन्यत्र ठाउँहरूमा लोपोन्मुख अवस्थामा रहेको घाटु नाच वैकुण्ठ गाउँमा संरक्षण गरेर निरन्तरता दिइरहेको छ।
यो कैलाश 2 नम्बर वडा चाहिँ एउटा सांस्कृतिक वडा पनि हो, जहाँ यो नेपालमै तामाङ समुदायले घाटो नाच्ने गर्दछ वैकुण्ठमा। त्यो घाटो नाच चाहिँ खास गरी गुरुङ संस्कृतिमा आधारित भए तापनि तामाङहरूले त्यो वैकुण्ठ गाउँको तामाङहरूले पश्चिममा जाने क्रममा, गण्डक क्षेत्रमा जाने क्रममा उहाँहरूले त्यहाँको संस्कृतिलाई अनुसरण गरेर यहाँ ल्याउनु भएको रहेछ र अहिलेसम्म पनि त्यो संरक्षित छ। र हामीले वडा तहबाट, गाउँपालिका तहबाट र स्थानीय नागरिक मञ्चको तहबाट त्यो घाटो नाचलाई संरक्षण गर्नको लागि विभिन्न प्रयासहरू भएको छ, जसले गर्दा लोपोन्मुख यो घाटो नाच संस्कृति अझै पनि प्रचलनमा छ, जसले गर्दा त्यो वैकुण्ठ गाउँ घाटो नाचको सभ्यता त्यहाँ जोडिएको छ।
यस गाउँमा प्रत्येक वर्ष चण्डी पूर्णिमाको अवसरमा भव्य मेलाबीच 2 दिनसम्म घाटु नाच देखाउँदै आएको छ। घाटु नाच नदेखाउँदा गाउँमा अनिष्ट हुने, गाउँका किशोरीहरू बहुलाउने, बिरामी पर्ने र मृत्यु समेत हुने विश्वास रहिआएको छ। घाटु नाचको संरक्षणको लागि स्थानीय सरकारले पहल गरिरहेको छ। घाटु गाउने आमाहरू, नाच्ने किशोरीहरूलाई हौसला प्रदान गर्न प्रत्येक वर्ष कार्यक्रमको आयोजना गर्दै सम्मानित गर्दै आएको छ।
घाँटो नाच भनेको चाहिँ हाम्रो परापूर्वकालदेखि नै चलिआएको, हाम्रो बाउ बाजे बराजुहरूले पहिलादेखि चलाउँदै आएको र हामीले पनि त्यसको सिको गर्दै आएको। र घाँटो नाच भनेको चाहिँ सानो केटीहरू, भर्खरका कन्या केटीहरू, जुन बिहे हुन बाँकी बसेका भर्खरका 12-13 वर्षका केटीहरू चाहिँ नाच्ने हो। त्यसपछि घाँटो नाच चाहिँ विशेष गरी यो चाहिँ गुरुङ जातिहरूको हो। यो चाहिँ हाम्रो गुरुङ जातिहरूको पर्व तैपनि हाम्रो चाहिँ तामाङ जातिमा चाहिँ पहिलादेखि नै चलिआएको। हाम्रो पहिला पहिलाका बाउबाजेहरूले चाहिँ पश्चिम मुलुकमा गएर, पश्चिमी एरियामा गएर चाहिँ त्यहाँको घाँटोहरूको चाहिँ त्यहाँको गीत, त्यहाँको संस्कार चाहिँ सिको गरेर त्यहाँको परम्परा चाहिँ उहाँहरूले जानेर बुझेर चाहिँ यहाँ चाहिँ उहाँहरूले त्यस्तै गर्नुभएको र त्यसरी नै अहिलेसम्म चल्दै आएको र हामीले पनि त्यही बुझ्दै आएको हो। अब हामीले चाल पाएदेखि त घाँटो निरन्तरता नै छ। एक वर्ष नाचेको थिएन, त्यतिखेर चाहिँ यो तपाईँ हामी सबलाई थाहा भएको कुरा हो। अहिलेको पुस्ताहरूले, अहिलेका मान्छेले यसलाई चासो दिएको छैन। एकदमै पहिलाका बुढापाकाहरू बिस्तारै उहाँहरू चाहिँ आजभन्दा भोलिभन्दा उमेर ढल्किने, त्यसपछि उहाँहरूको दिन आएपछि अब त्यस्तै हुने। त्यसपछि अहिलेको नयाँ पुस्ताहरूले चाहिँ यसको चाहिँ सिको नगरेको अवस्थामा हामीले एक वर्ष चाहिँ यसलाई केही पनि गरेन, नगर्ने, अब यसलाई छोडिदिने भन्ने गरेको थियो। एक वर्ष नगरेको अवस्थामा चाहिँ गाउँमा चाहिँ पहिलादेखि नै यसको भनाइ चाहिँ के छ भने घाँटो नाचेन भने गाउँमा चाहिँ जुन बेवारी हुन बाँकी बसेका या बेवारी हुन बाँकी रहेका केटीहरूलाई चाहिँ केही हुने, जुन बौलाउने अनि विभिन्न चाहिँ त्यस्ता बौलाउने, मानसिक रोगहरू लाग्ने अनि गाउँमा चाहिँ अनिष्ट घटनाहरू घट्न सक्ने भन्ने चाहिँ त्यस्तोहरू सुनेको थियो। अनि हामीले त्यो सुन्दा सुन्दै पनि अहिलेको नयाँ पुस्ताहरूले चासो नदिइसकेपछि उहाँहरूले नगर्ने यो अब हामीलाई मात्र होइन, हामी त मर्ने बेला भइसक्यो भनेर उहाँले एक वर्ष गर्नु भएन। अनि त्यो बेलामा चाहिँ गाउँमा त्यस्तै अलि अनिष्टै हुन खोजेको थियो।
जुन अहिले केटीहरू चाहिँ बौलाउन खोज्ने अनि केटीहरू चाहिँ विभिन्न चाहिँ त्यो मानसिक रूपमा चाहिँ विभिन्न समस्या देखा पर्न थाल्यो। त्यही भएर चाहिँ हामीले चाहिँ यसलाई छोड्न नहुने रहेछ, अब यसलाई चाहिँ हामीले जसरी नै अगाडि बढाउनै पर्ने रहेछ। यसलाई अब उहाँहरूको यो गीत भनेको मौखिक गीत हो, कण्ठ गरेर उहाँदेखि नै पहिलादेखि भन्नुभएको, तर चाहिँ अब यसलाई हामीले त्यो नसक्ला कि अब यसलाई हामीले लेखेर भए पनि चाहिँ अब हामीले जोगो गर्नुपर्ने रहेछ, जगेर गर्नुपर्ने रहेछ, यसको सिको गर्नुपर्ने रहेछ भन्ने लागेर चाहिँ हामीले जसोतसो त्यो एक वर्ष छोड्यो, त्यहाँबाट हामीले चाहिँ जसोतसो चलाउँदै आएको छु।
हामीले पहिले थाहा पाउने बेलामा त त्यस्तै झाडी जङ्गलमा बसेर नाच्छ, त्यति यस्तो थिएन। ऊ बेलामा त जिबाहरू जिआमाहरू सबै लागेर गाउँछ के, जिबाजेहरू पनि गाउँथ्यो हाम्रो पालमा त। अनि सती जाने बेलामा अहिले त कति भयो कति भयो, उनीहरूको मुखरमा आउँदैन भन्छ, मैले लेख्न लागेको। हामीले त लेख्नलाई त भैँसी बराबर हो कालो अक्षर, हामीलाई आउँदैन, हामीले जसोतसो मुखरमै टिप्या।
मारुनी नाच वैकुण्ठ गाउँको अर्को एक महत्त्वपूर्ण लोक संस्कृति हो। यो नाच खास गरी पूर्वी नेपालमा प्रचलित भए पनि वैकुण्ठ गाउँमा सदियौंदेखि अस्तित्वमा रहेको छ।
हिजोदेखिको इन्द्र बाचाको नाच हो। हामी यहाँ खेलिरहेछ, हामी नाचिरहेछ, हामी बजाइरहेछ, हामी माथि हो, यहाँ होइन। तपाईँहरूले यहाँ देखिरहेछ होइन, हामी त माथि नाचिरहेछ।
विभिन्न चाडपर्व, मेला लगायत अवसरहरूमा मारुनी नाच प्रदर्शन गर्ने गरिएको छ। मारुनी नाचलाई स्थानीय सरकारले चासोका साथ संरक्षण गरिएको छ। यस वडामा घाँसे गीत, झ्याउरे भाका, मौलिक फापरे सेलो लगायत भाकाहरू पनि सुन्न पाइन्छ। यहाँका समुदायले घाँस दाउरा गर्दा होस् या मेलापात गोठाला जाँदा होस् या जात्रा जाँदा यी भाकाहरू गुनगुनाउने गर्दछन्। मौलिक भाकाहरू मार्फत भावनाहरू र विचारहरू माया प्रेम समेत साटासाट गर्ने गर्दछन्। यो वडा आफैमा प्राकृतिक सुन्दरताले भरिपूर्ण छ। यस वडाको वैकुण्ठ गाउँमाथिको डाँडा डाँफे मुनाल पार्क परिसरबाट उत्तरमा दन्ते लहर झैँ हिम श्रृङ्खलाको अवलोकन गर्न पाइन्छ। पश्चिममा धौलागिरीदेखि पूर्वमा लाङटाङ हिमालसम्म 180 डिग्रीको लाइनमा हिम श्रृङ्खलाको मनोरम दृश्य यस डाँडाबाट देख्न सकिन्छ। त्यसैगरी धादिङको बेनीघाट गाउँपालिकाका अधिकांश भाग उक्त गाउँपालिकाको वडा नम्बर 1 का जरुङ, सिमटार, सुन्दरनागी, लबाङ, ब्रोमदिङ लगायत गाउँहरू र दोलखाको सैलुङ जस्तै देखिने थुम्कै थुम्का मिलेर बनेको ब्रोमदिङ डाँडाको अवलोकन गर्न सकिन्छ। कैलाश गाउँमाथिको जोगी पताल भन्ने ठाउँबाट कैलाश गाउँपालिकाका सम्पूर्ण वडालाई देख्न सकिन्छ। त्यसैगरी मौसम खुलेको बेला वीरगञ्ज र भारतको रक्सोल बजारलाई समेत अवलोकन गर्न पाइन्छ। एकै ठाउँमा उभिएर उत्तरमा हिमालयदेखि दक्षिणमा समथर भूभाग र विभिन्न सहरहरू देख्न सकिने भएकाले यो वडा प्राकृतिक सुन्दरता र भूगोलको मनोरम दृश्य अवलोकनको लागि पनि उत्तम गन्तव्य हो।
पर्यटकहरूलाई खाना र बस्नको सुविधा उपलब्ध गराउने उद्देश्यले गाउँमा होमस्टे सञ्चालनमा ल्याइएको छ। हाल वैकुण्ठ गाउँमा 11 वटा घरमा होमस्टे सञ्चालन गरिएको छ। होमस्टेमा स्थानीय उत्पादन र खाद्य परिकारहरूको स्वाद चाख्न पाइन्छ। होमस्टेले स्थानीय उत्पादन र संस्कृतिको प्रवर्धनमा टेवा पुग्ने विश्वास लिइएको छ।
यो कैलाश गाउँपालिका एउटा प्राकृतिक हिसाबले चाहिँ एउटा भरिपूर्ण गाउँपालिका छ। यहाँ चाहिँ प्रकृतिले नै एउटा सुन्दर एउटा मन्दिर जस्तो हिसाबले बनाएको अवस्थामा चाहिँ यसलाई हामीले प्रविधिसँग जोडेर चाहिँ अगाडि बढ्ने हो भने चाहिँ यसले पर्यटनदेखि लगायत चाहिँ यहाँ भित्याउन सकिन्छ र कैलाश गाउँपालिकाको आफ्नो आन्तरिक आय स्रोतलाई पनि व्यापक रूपमा वृद्धि गर्न सकिन्छ भन्ने हामी सबैको ठम्माइ छ। कैलाश गाउँपालिकामा चाहिँ विभिन्न ठाउँहरूमा सबै वडाहरूमा चाहिँ एकदम पर्यटनको लागि चाहिँ भरपुर सम्भावना रहेको ठाउँहरू छन्। तर हुँदाहुँदै पनि हाम्रो कैलाश गाउँपालिकाको चाहिँ मुख्य एउटा पर्यटनको हब बन्न सक्ने ठाउँ भनेको चाहिँ यो वैकुण्ठ कैलाश गाउँपालिका वडा नम्बर 2 नै हो। यो चाहिँ एक प्राकृतिक हिसाबले चाहिँ एकदम मनोरम छ। प्रकृतिले दिएको एउटा उपहारको हिसाबले भन्नुपर्दा चाहिँ यो एकदमकै एउटा प्रकृतिको एउटा छटाको रूपमा नै छ र यसलाई चाहिँ हामीले प्रविधिसँग जोडेर अगाडि बढ्दै बढ्दाखेरि मात्रै चाहिँ यसले चाहिँ अब पर्यटनलाई चाहिँ भित्याउन सकिन्छ र हाम्रो कैलाश गाउँपालिकालाई चाहिँ एउटा पर्यटनको हबको रूपमा बनाउँदै अगाडि बढ्न सकिन्छ भन्ने नै छ।
तामाङ समुदायको बाहुल्यता रहेको यस वडामा मगर, गुरुङ, चेपाङ र केही दलित समुदायको समेत बसोबास रहेको छ। विभिन्न जात जाति र समुदायको मिश्रित बसोबास रहेको यो वडा धार्मिक, सांस्कृतिक, भाषिक विविधताले भरिपूर्ण छ। यस वडाका विभिन्न समुदायले आआफ्नै चाडपर्वहरू मनाउँछन्। तामाङ समुदायले ठूलो पर्वको रूपमा सोनाम लोछार, वैशाख पूर्णिमा, माघी पर्व लगायत पर्वहरू मनाउँछन्। मगर समुदायले माघे सङ्क्रान्तिलाई मुख्य पर्वको रूपमा मनाउँछन्। गुरुङ समुदायले तमु लोसार र चेपाङ समुदायले न्वागी छोनामलाई मुख्य पर्वको रूपमा मनाउँछन्। दलित समुदायले दशैं, तिहार, तीज जस्ता पर्वलाई मुख्य रूपमा मनाउँछन्। विभिन्न जातजाति र धार्मिक समुदायको बसोबास रहेको यस वडामा एक अर्काबीच धार्मिक सहिष्णुता सँगै मिलेर बसेका छन्।
अनि हाम्रो मगर समुदायहरू चाहिँ हिजो दिनमा पुस्ता चाहिँ अब कहिले आयो, आउनु चाहिँ बुवा हजुरबाहरूले चाहिँ अब गोर्खाबाट आएको रे भनेर भन्नुहुन्थ्यो। र हाम्रो यो अहिले 2 नम्बर वडाभरि, कैलाश 2 नम्बर वडाभरि चाहिँ हाम्रो यही छ्याङदुङमा मात्रै छ मगर जातिहरू चाहिँ। हाम्रो कम्तीमा यहाँ हामी राणा मगर, सारू मगर, कालीकोटे, सिजाली सबै गरेर चाहिँ हाम्रो 20-22 घर धुरी, 22 घर धुरी छ। अब भाषा चाहिँ पहिल्यैदेखि नै हेर्नु यो ठाउँमा नबोले, जिजी बाजेहरूले नै नबोलेको। हाम्रो अब 3 जाति छ यहाँ, गुरुङ, मगर, चेपाङ। हामी सबै 20-22 घर, 20-22 घर मात्रै छ। कुनै जातिले नि भाषा बोल्दैन। गुरुङले गुरुङ भाषा पनि बोल्दैन यो गाउँमा, छ्याङदुङमा। मगरले मगर भाषा पनि बोल्दैन, चेपाङले चेपाङ भाषा पनि बोल्दैन र अन्य अरू भाषा बोल्नु आउँदैन। हामीलाई यही खसन्त भाषा मात्रै बोल्छौँ।
हामी यहाँ चाहिँ चेपाङ समुदायको पनि बसोबास रहेको र धेरै पहिलादेखि बसोबास गर्दै आएको। यहाँ माथि पहिला सुरुमा हाम्रो बराजुको पालामा यहाँ माथि वैकुण्ठ भन्ने ठाउँमा यसै 2 नम्बर वडाको भुन्टे डाँडा भन्ने ठाउँमा हाम्रो भुन्टे बराजु, भुन्टे नाम गरेको बराजु चाहिँ आएर बसेको र पछि आएर यस यहाँ छ्याङदुङ भन्ने ठाउँमा आएर बसोबास रहेको भन्ने सुन्नमा पाइन्छ। चेपाङ समुदायले मेन विशेष भनेको न्वागी छोनाम पर्व मनाउँछ, जसलाई चाहिँ अब पछिल्लो समय आएर सरकारले पनि भदौको 22 गतेलाई प्रत्येक हाम्रो बागमती प्रदेशमा चाहिँ भदौको 22 गतेलाई चाहिँ जहाँ जहाँ चेपाङ समुदायको बसोबास रहेको छ त्यहाँ चाहिँ बिदा दिने प्रचलन पनि ल्याएको छ।
हाम्रो चाहिँ 2 नम्बर वडामा चाहिँ गुरुङ बस्तीहरू चाहिँ छ्याङदुङ अनि अल्छे त्यसपछि घोड्ने टोल, यो तीन ठाउँमा छ। हाम्रो 2 नम्बर वडामा चाहिँ हाम्रो गुरुङहरूको आफ्नै कल्चर छ र गुरुङहरूले विशेष गरी चाहिँ लोसार, तमु लोसार मान्ने गर्छ र हाम्रो यस ठाउँमा चाहिँ गुरुङ, मगर, चेपाङ यही तीन जातिहरू चाहिँ बसोबास गर्दै गर्दै आइरहेको छ।
कैलाश गाउँपालिकाको वडा नम्बर 2 प्राकृतिक सुन्दरतासँगै जैविक विविधताले पनि भरिपूर्ण छ। वडाको सबैभन्दा अग्लो भूभाग समुद्री सतहबाट करिब 2300 मिटरको उचाइमा अवस्थित खैलिङ डाँडा विभिन्न जीवजन्तु तथा पशुपक्षीहरूको वासस्थान हो। घना जङ्गलको रूपमा रहेको यो डाँडा सयौं प्रजातिका जडीबुटी एवं वनस्पतिहरूको भण्डार पनि हो। यस जङ्गलमा एउटा अचम्मको वनस्पति पाइने विश्वास छ, जसको नजिक पुगेपछि मानिसले बाटो भुल्ने गर्दछ, तर हालसम्म उक्त वनस्पतिको पहिचान हुन सकेको छैन। खैलिङ लेकसँग ऐतिहासिक सम्बन्ध पनि रहेको छ। नेपाल एकीकरणको बेला पृथ्वीनारायण शाहको सेनाले काठमाडौँबाट चन्द्रागिरी, टिस्टुङ, पालुङ, डाँडाबास हुँदै खैलिङ लेकसम्म तामाङ समुदायलाई लखेट्दै आएको र यही जङ्गलमा युद्ध भएको बताइन्छ। युद्धमा प्रयोग भएका हात हतियार पछि यस लेकमा रहेका ठूला ठूला रुखका टोट्काहरूमा भेटिएको जानकारहरू बताउँछन्। खैलिङ डाँडा पानीको मुहान पनि हो। यस लेकको छातीबाट रसिएर बगेका खोलाहरूले कैलाश गाउँपालिकावासीको तृष्णा मेटाइरहेका छन्। खेतबारीहरूलाई सिंचित गरेर जीवनदान गरिरहेका छन् खोलाहरू। यस वडाले पाएको प्रकृतिको अनुपम उपहार हो खैलिङ डाँडा। संस्कृतिका धनी तामाङ समुदायसँग थुप्रै सांस्कृतिक निधिहरू रहेका छन्। यस समुदायको आफ्नै विशिष्ट भाषा, वेशभूषा, संस्कृति, सामाजिक संरचना, मूल्य मान्यता, धार्मिक विश्वास र परम्पराहरू रहेका छन्। तामाङ समुदायको आफ्नै विशिष्ट जीवनशैली रहेको छ। ताम्बा, बोन्बो र लामा तामाङ संस्कृतिका मुख्य तीन धरोहर हुन्। तामाङ समुदायको इतिहास बताउने, परम्परा र रीतिथितिहरू जान्ने, सिकाउने व्यक्तिलाई ताम्बा भन्दछन्। विवाह संस्कार लगायत विभिन्न सामाजिक कार्यहरू, कतिपय न्यायिक कार्यहरू समेत ताम्बाले नै सम्पन्न गर्दछन्। बोन्बो तामाङ संस्कृतिको एक अभिन्न अङ्ग हो। प्रकृति पूजा गर्ने, कुल पूजा गर्ने, तन्त्र मन्त्र विद्याद्वारा रोग व्याधिको उपचार गर्ने, आयुर्वेद तथा जडीबुटी जान्ने र बिरामीको उपचार गर्ने लगायत विभिन्न कार्यहरू बोन्बोहरूले गर्दछन्। लामा बौद्धमार्गी तामाङ समुदायको अर्को महत्त्वपूर्ण सांस्कृतिक धरोहर हो। यस समुदायको जन्मदेखि मृत्युसम्मका विभिन्न संस्कारहरूमा लामाको उपस्थिति अनिवार्य हुन्छ। लामा तामाङ समुदाय र बौद्ध मार्गीहरूमा एउटा सम्मानित पद पनि हो। यस वडाको तामाङ समुदायले आफ्नो संस्कृति र पहिचानका तीन धरोहर ताम्बा, बोन्बो र लामालाई विशेष महत्त्वका साथ संरक्षण गर्दै आएका छन्। बौद्ध धर्मावलम्बी तामाङ समुदायको बाहुल्यता रहेको वडामा विभिन्न धार्मिक अनुष्ठानहरू सञ्चालन गर्न, कर्मकाण्डहरू सम्पन्न गर्न सहज बनाउने उद्देश्यले गुम्बा स्थापना गरिएको छ।
हामीले एउटा गुम्बा पनि भर्खरै निर्माण गरेर सञ्चालनमा ल्याएका छौँ, जसले गर्दा यो 2 नम्बर वडा चाहिँ करिब करिब 80% चाहिँ तामाङ समुदाय भएको वडा भएको कारणले तामाङ समुदायमा आधारित तामाङ समुदायमा प्रचलनमा रहेका विभिन्न छवटा संस्कारहरू त्यो गुम्बा मार्फत नै गर्ने गरी भनेर हामीले गुम्बा सञ्चालनमा ल्याएका छौँ।
गुम्बाले बौद्धमार्गी समुदायको धार्मिक, सांस्कृतिक गतिविधिहरूलाई परिष्कृत र व्यवस्थित बनाउन सहयोग पुग्ने विश्वास गरिएको छ।
कैलाश गाउँपालिका वार्ड नम्बर 2 मा रहेको यस थार्बै छोइलिङ बौद्ध गुम्बा चाहिँ 2062 सालदेखि हाम्रो चाहिँ सुरुवात गरिएको थियो। यसमा चाहिँ हाम्रो स्वर्गीय हाम्रो बुवा हर्कबहादुर घिसिङ हुनुहुन्थ्यो। उहाँले चाहिँ सुरुवात गरेर हामीलाई चाहिँ बाटो देखाएर अहिले चाहिँ यो गुम्बा यसरी चाहिँ सुरुवात गरिएको हो। यहाँसम्म यो गुम्बा यहाँसम्म सञ्चालनमा आउनुको मुख्य भूमिका चाहिँ हाम्रो वडा अध्यक्षको हुनुहुन्छ राजेन्द्र घिसिङज्यूको। अनि यसमा थुप्रै मान्छेहरूले सहयोग गर्नुभएको छ, देश विदेशबाट र अन्य जिल्लाहरूबाट नि थुप्रै मान्छेहरूले चाहिँ सहयोग गर्नुभएको छ। विभिन्न तह र तब्काबाट आर्थिक, जिन्सी, नगद र तन मन वचनले यहाँ चाहिँ सहयोग गर्नुभएको छ। उहाँहरूलाई पनि हामीले विशेष धन्यवाद दिनुपर्छ। र अब यो गुम्बा निरन्तर सञ्चालन हुन्छ। हाम्रो छवटा कर्मकाण्डहरू हुन्छन्। त्यो छवटा कर्मकाण्ड चाहिँ हाम्रो अब यो गुम्बामा हाम्रो तामाङ जातिको छवटा कर्मकाण्ड चाहिँ यो गुम्बामा अब निरन्तर यहाँ चाहिँ हुन्छ, सञ्चालन हुन्छ। छवटा कर्मकाण्डमा पहिलो कर्मकाण्ड चाहिँ हाम्रो पहिलो संस्कार चाहिँ हाम्रो नौरन भन्ने हुन्छ। नेपालीमा नौरन अनि हाम्रो भाषामा थप्सङ भन्छ। त्यो पहिलो नम्बरमा चाहिँ त्यो थप्सङ को चाहिँ कामहरू गर्नेछन्। दोस्रो नम्बरमा सोल्छोइ पास्नी हाम्रो संस्कार हुन्छ। सोल्छोइ पास्नीमा चाहिँ अब खिर खुवाएर हाम्रो चाहिँ अब पास्नी गर्नेछन्। तेस्रो नम्बरको संस्कार हाम्रो छेवर व्रतबन्ध हुनेछन्। त्यो पनि यही गुम्बाको लामो गुरुबाट यही गुम्बामा चाहिँ त्यो कार्यहरू हुनेछन्। त्यसपछि चारौँ नम्बरको संस्कार हाम्रो चाहिँ शुभ विवाह, हाम्रो भाषामा चाहिँ भ्रेलसङ भन्छ, शुभ भ्रेलसङ, त्यसको कर्मकाण्ड कामहरू पनि यसै गुम्बामा हुनेछन्। अनि त्यसपछि जन्मको जोडी मृत्यु हुँदाखेरि दाह संस्कार गर्नुपर्ने हुन्छन्। दाह संस्कार काम पनि यसै गुम्बाबाट, यसै गुम्बाको गुरुहरूद्वारा चाहिँ त्यो कर्मकाण्ड काम हुनेछन्, दाह संस्कार काम हुनेछन्। अनि छैटौँ नम्बर संस्कार हाम्रो घेवा संस्कार। घेवा संस्कार हाम्रो 49मा गर्ने गर्छन्। हाम्रो गाउँ समाजमा चाहिँ 2-4 दिनमा गर्ने, 8-10 दिनमा गर्ने, कोही कोही चाहिँ 6 महिनापछि गर्ने गर्छ। तर शास्त्रको नियममा चाहिँ 49मा गर्नुपर्छ भन्ने शास्त्रको नियम छ। बौद्ध दर्शनको नियमअनुसार चाहिँ त्यसरी गर्ने हो। त्यसरी नै हामीले त्यो घेवा कार्यहरू गर्दा चाहिँ 49मा माछा मासु, जाँड रक्सी, चुरोट बिँडी चलन नगरिकन शुद्ध तरिकाले चाहिँ हामीले 49मा यो गुम्बामा हाम्रो घेवा कार्य पनि हुनेछन्।
यस वडामा एकवटा मावि, एकवटा आधारभूत तह कक्षा 8 सम्म र अन्य गरी 5वटा विद्यालय सञ्चालनमा छन्। एकवटा समुदायमा आधारित बाल विकास केन्द्र पनि सञ्चालनमा रहेको छ। बालबालिकाहरूले सहज ढङ्गले शिक्षा प्राप्त गर्न सकुन् भन्ने उद्देश्यले टोल टोलमा विद्यालय सञ्चालन गरिएको छ। यस वडाका करिब 700 जना बालबालिकाहरू विद्यालय तहमा अध्ययनरत छन्।
वडाको एकमात्र माध्यमिक विद्यालय श्री कमलादेवी माध्यमिक विद्यालय छ्याङदुङमा अवस्थित छ। यस विद्यालयमा सुविधा सम्पन्न भवन, कक्षा कोठा, शौचालय, विज्ञान तथा प्रविधि प्रयोगशाला, पुस्तकालय, कम्प्युटर ल्याबको व्यवस्था गरिएको छ। बालबालिकाहरूले विद्यालय तहको शिक्षा आफ्नै गाउँमा प्राप्त गर्न सकुन् भन्ने उद्देश्यले यस विद्यालयलाई कक्षा 12 सम्म स्तर वृद्धि गर्न आवश्यक पहल समेत भइरहेको छ।
यस विद्यालयमा भौतिक सुविधाको बारेमा कुरा गर्दाखेरि जाइका र हाम्रो नेपाल सरकारको सहयोगमा 19 कोठे भवन निर्माण भएका छन्, जसमध्ये 10वटा कक्षा कोठामा कक्षा सञ्चालन छन्। एउटा बाल विकास कोठा, एउटा ल्याब छ, साइन्स ल्याब, एउटा लाइब्रेरी, अर्को कम्प्युटर ल्याब, एउटा स्टाफ रुम र एउटा दिवा खाजाको लागि पनि छन्। यो विद्यालय 2041 सालमा स्थापना भई 2057 सालदेखि कक्षा 6 को अनुमति लिएर 6, 7, 8 सञ्चालन गर्दै 2067 सालदेखि मावि कक्षा सञ्चालन भएको छ। अब यो विद्यालयको लाई सुधार्नको लागि अथवा अपग्रेड गर्नको लागि यहाँको सम्पूर्ण स्थानीयवासीहरू, जनप्रतिनिधिहरू, अभिभावकहरूले यो विद्यालयलाई कक्षा 11 र 12 सञ्चालन गर्नको लागि अगाडि बढिरहेका छन्।
वडावासीलाई आधारभूत तहको स्वास्थ्य सेवा उपलब्ध गराउन कैलाश गाउँपालिकाले वैकुण्ठ आधारभूत स्वास्थ्य सेवा केन्द्र सञ्चालनमा ल्याएको छ। यस स्वास्थ्य सेवा केन्द्रले नियमित ओपिडी सेवा, साधारण इमर्जेन्सी सेवा, प्रजनन सेवा लगायत सेवा तथा सुविधाहरू उपलब्ध गराउँदै आएको छ।
हाम्रो यहाँ सेवाहरू नियमित ओपिडी सेवा, सानोतिनो इमर्जेन्सी सेवा, अनि त्यसपछि DOTS site, DOTS direct observed treatment short course therapy भनिन्छ, त्यो टिबी बिरामीहरूको लागि औषधिहरू निःशुल्क रूपमा हामी यहाँबाट पनि प्रदान गर्ने व्यवस्था छ, डट्स साइट रहेको छ। त्यसै गरी नियमित रूपमा एएनसी गर्भवती जाँचहरू अनि त्यसपछि गर्भवतीलाई पाउने सुविधाहरू पनि हाम्रो पालिकाबाट नियमित रूपमा भइरहेको छ। जस्तै आरयुएसपी भन्छ, रुरल अल्ट्रासाउन्ड प्रोग्राम, जुन गर्भवतीहरूलाई सुरुदेखि नै 9 महिनासम्मको अवस्थासम्म हामीले अल्ट्रासाउन्ड गरेर अनि हेर्ने गरेका छौँ महिनै पछि। त्यसपछि गाउँपालिकाबाट नियमित रूपमा गर्भवतीहरूको लागि पोषण सामग्री पनि वितरण हुँदै आइरहेको छ। त्यसपछि सुत्केरी भए पश्चात पनि हामी पिएनसी होम भिजिट मा पनि लाग्छौँ, सिस्टरहरू पनि हेल्प गर्नुहुन्छ, हामी पनि कहिलेकाहीँ उहाँहरूसँग पनि जान्छौँ।
यस वडाको टोल टोलमा सडक सञ्जालको विस्तार भएको छ। सङ्घीय राजधानी काठमाडौँबाट वैकुण्ठ गाउँसम्म दैनिक बस सञ्चालन हुँदै आएको छ। त्यसैगरी बागमती प्रदेशको राजधानी हेटौँडा मनहरीबाट पनि दैनिक रूपमा बोलेरो गाडी सञ्चालन हुँदै आएको छ। सडक यातायात मार्फत देशका ठूला सहरसम्म जोडिएपछि गाउँमा उत्पादित कृषिजन्य उत्पादनहरू बजारसम्म पुर्याउन सहज भएको छ। विस्तारित सडक सञ्जाल स्तर उन्नति हुन नसक्दा बर्खा लागेपछि वडावासीको बजारसँग सम्बन्ध विच्छेद हुने गरेको छ। यद्यपि अहिले स्थानीय सरकारको पहलमा सडकको स्तर उन्नतिको काम भइरहेको छ। बागमती प्रदेश चक्रपथ अन्तर्गत धादिङको आदमघाट, पिँडा, किरानचोक हुँदै निर्माणाधीन सडक यस वडाको वैकुण्ठ गाउँ भएर कैलाश गाउँ, सानो डाँडाखर्क हुँदै हेटौँडा जोडिने भएको छ।
अहिले धादिङ खण्ड र मकवानपुर खण्डको दुवैतर्फबाट धमाधम निर्माण कार्य भइरहेको छ। प्रदेश चक्रपथ निर्माणसँगै यस वडाको बासिन्दाको लागि सडक यातायात सहज हुने र वडामा पर्यटनको विकासमा टेवा पुग्ने अपेक्षा गर्न सकिन्छ। कृषि र पशुपालन यस वडाका बासिन्दाहरूको मुख्य पेसा हो। यस वडाका झन्डै 100% बासिन्दा कृषि पेसामा संलग्न छन्। वडाको माथिल्लो भेग वैकुण्ठ, कैलाश, सानो डाँडाखर्का लगायत गाउँहरूमा मकै, कोदो, गहुँ, फापर, तोरी, आलु, काउली, बन्दगोबी, गोलभेडा लगायत विभिन्न गेडागुडीहरूको उत्पादन हुन्छ। तल्लो भेगको छ्याङदुङ, अल्छे लगायत क्षेत्रमा धानको राम्रो उत्पादन हुन्छ। यसका अलावा माथिल्लो भेगमा हुने प्राय सबै उत्पादनहरू तल्लो भेगमा पनि हुने गरेको छ। पशुपालनको रूपमा गाई, भैँसी, बाख्रा आदिको पालन गर्दछन्। तल्लो भेगमा भने सुँगुर र बङ्गुरको पनि पालन गर्दछन्। कृषिका अलावा व्यापार, व्यवसाय, जागिर, वैदेशिक रोजगारमा पनि यस वडाका बासिन्दाहरू र युवाहरू संलग्न रहेका छन्। सङ्घीयता कार्यान्वयन भएर स्थानीय सरकार बनेपछि यस वडाका बासिन्दाको प्रत्येक घर घरमा खानेपानी पुर्याइएको छ। सङ्घीय सरकारको 12 करोड रुपियाँको लागतमा बहुवर्षीय आयोजनाको रूपमा वडाभरिका बासिन्दालाई पुग्ने खानेपानीको योजना सञ्चालनमा ल्याइसकेको छ। यस आयोजनाको कार्यान्वयनसँगै वडामा खानेपानीको दीर्घकालीन समाधान भएको छ। अन्धकारमा बस्न बाध्य वडावासीको घर घरमा राष्ट्रिय प्रसारण लाइनको विद्युत पुगेको छ। दूरसञ्चारमा भने अझै समस्या भोग्नु परेको छ। मोबाइल नेटवर्कले राम्रोसँग काम नगर्ने हुँदा इन्टरनेटको पहुँचमा सहजता आउन सकेको छैन।
अलिकति अप्ठ्यारो भनेको चाहिँ सञ्चारको अलिकति असुविधा छ। हामीले पटक पटक टेलिकममा अनुरोध गर्दा पनि अलिकति अब ढिलाइ चाहिँ भइरहेछ। यो कैलाश गाउँपालिकाको 4 वडा 1 र 2, 5 र 6 यो 4 वडालाई चाहिँ लक्षित गरेर एउटा टावर स्थापनाको लागि ठेक्का भएको छ र पनि अलि काम चाहिँ सुस्त गतिमा छ, जसले गर्दा अलिकति सञ्चारको क्षेत्रमा चाहिँ अलि कमजोर नै छ। सम्भवतः यो चाँडै सल्भ होला भन्छु। म निर्वाचित भएपछि पहिलो कार्यकाल र दोस्रो कार्यकाल दुईटै कार्यकालमा चाहिँ मेरो एउटै उद्देश्य के थियो भने जहाँ जे सम्भव छ त्यो चिजलाई चाहिँ हामीले उजागर गरेर त्यो ठाउँलाई आफ्नो गाउँ आफै बनाऊ भन्ने उद्देश्य नारा सहित त्यो ठाउँलाई माथि उठाउनुपर्छ भन्ने नै हो। अब हामीले एउटा कुरा चाहिँ के छ भनेदेखि अब यो हेटौँडाबाट 2.5 घन्टामा मोटरसाइकलमा यो ठाउँ आइपुगिन्छ, 2 नम्बर वडा। यता काठमाडौँबाट आउँदा 3 घन्टामा आइपुग्छ र पनि यो ठाउँलाई चाहिँ विकट विकट भनेर विभिन्न ट्याग चाहिँ भिराइरहेको अवस्था छ। अब 2 घन्टा र 3 घन्टाको बाटोलाई विकट भन्दा मलाई त्यो कुरालाई स्वीकार्न मन लाग्दैन। यो चाहिँ राज्यले विकट पारिएको ठाउँ हो, राज्यको नजर नपरेको ठाउँ। जस्तो विकट भन्नाले चाहिँ कर्णाली प्रदेश जस्तो कालीकोट जिल्ला, यी जिल्लाहरू चाहिँ विकट भन्ने मिल्यो। राजधानीसँगै जोडिएको ठाउँ विकट विकट भनेर त्यो ट्याग भिराइरहेको अवस्था छ। त्यसलाई चाहिँ राज्यको नजरबाट ओझेल, राज्यले चाहिँ विकट पारिएको भन्छु म। त्यस कारणले यो विकट ट्यागलाई हटाउनुपर्छ भन्ने मेरो उद्देश्य छ। र सँगसँगै समाजलाई एउटा सन्तुलित समाज र रूपान्तरित समाज निर्माण गर्छु भन्ने उद्देश्यले अहिलेसम्म लागिरहेछौँ। अब जनप्रतिनिधि भएको 8 वर्ष भयो। यो 8 वर्षको अन्तरालमा सकेसम्म सबै क्षेत्रलाई अगाडि बढाउँदै यो वडाको बृहत्तर विकासमा लागिरहेको छु। आगामी दिनमा पनि अझ लाग्नेछु भन्ने मलाई लाग्छ। धन्यवाद।